भूमि एकीकृत गरेर मतलब सामूहिक कृषि प्रणालीलाई चाहिँ अगाडि बढायो सरकारले भने विशेष उपलब्धि प्राप्त गर्न सक्छ।
मल पाइन्न, मल गरे मल दिए हुन्थ्यो।
पानीको समस्या समाधान गरिदिएपछि धेरै राम्रो हुन्थ्यो।
जुन उत्पादन हुन्छ त्यसलाई चाहिँ बजारीकरणको लागि चाहिँ व्यवस्था गरिदिए धेरै राम्रो हुन्थ्यो।
प्रशस्त मात्रामा पानी गरिदिनु पर्यो।
जमिनको वर्गीकरण गरेर त्यो क्षेत्रमा चाहिँ कुन कुराहरू चाहिँ नि एउटा पकेट क्षेत्रको रूपमा लान सकिन्छ, त्यो लगाएर चाहिँ एउटा विधि र प्रक्रियामा त्यसलाई लग्यो भने तब मात्रै किसानको चाहिँ नि प्रगति उन्नति हुन्छ।
खेतमा हाल्ने मलहरू चाहिँ अलिकति अभाव भएको कारणले यो चाहिँ प्रशस्त मात्रामा उपलब्ध गराइदिँदा चाहिँ
मल, बिउ, सिँचाइको सुविधा,
सिँचाइको व्यवस्था गरिदिनु पर्यो।
लेबरहरूको अत्याधिक मूल्य बढेको हुँदाखेरि आधुनिक औजारहरू, कृषि औजारहरूको व्यवस्था गरिदिएको।
मल बिउ दिनु पर्यो, सिँचाइ दिनु पर्यो।
हामी किसानलाई अब समयअनुसार अब नयाँ नयाँ प्रविधि दिनु पर्यो।
टनेलहरू मिलाइदिएर, वातावरण मिलाइदिएर यति गरिदिए राम्रो हुन्थ्यो।
उत्पादित वस्तुलाई बजारीकरण गरिदिएर किसानको घरबाट उत्पादित वस्तु उठाइदिए हुन्थ्यो।